सबैमा नमस्कार। आज म नेपाल शब्दको उत्पत्तिका बारेमा छलफल गर्न गइरहेको छु। नेपाल शब्दको उत्पत्ति कसरी भयो भन्ने विषयमा नेपाल सरकारले प्रकाशित गरेका आधिकारिक डकुमेन्टहरूबाट लिएका विषयवस्तुहरू हुन् र यिनै विषयवस्तुहरूका बारेमा तपाईसँग म आज नेपाल शब्दको उत्पत्तिका सम्बन्धमा छलफल गर्न गइरहेको छु। नेपाल शब्दको उत्पत्ति यो शिक्षक सेवा तथा लोक सेवा आयोग र इतिहास सम्बन्धी तयारी गर्ने सबै महानुभावहरूलाई यसले पक्कै पनि सहयोग गर्नेछ भन्ने आशा व्यक्त गर्दछु। के तपाईलाई थाहा छ इतिहास भनेको के हो? नेपालको स्थापना कहिले स्थापना भयो? कुन समयमा नेपाल एकीकृत भयो अनि कसरी किन नेपाललाई संसारका इतिहासकारहरूले साहसीको भूमि भन्छन्? नेपाल केवल हिमालको देश मात्र होइन, यो सभ्यता, संस्कृति र साहसको केन्द्र हो। यसले दक्षिण एसियाको इतिहासमा सुनौलो स्थान बनाएको पाइन्छ। त्यसैले म नेपाल भन्ने शब्दको उत्पत्ति कसरी भयो भन्ने सन्दर्भमा आजको श्रृङ्खलामा तपाईहरू समक्ष छलफल गर्न गइरहेको छु। पक्कै पनि तपाईहरूले यो हेरिसकेपछि नेपाल शब्दको उत्पत्ति यसरी भएको रहेछ भन्ने कुरो जानकारी प्राप्त गर्नुहुनेछ। अब म सबभन्दा पहिला चाहिँ यी विषयवस्तुहरूलाई कवितात्मक रूपमा सुरु गर्छु र त्यसपछि बुँदागत रूपमा स्पष्ट पार्ने प्रयास गर्नेछु। पक्कै पनि यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुनेछ भन्ने आशा व्यक्त गर्दछु। कवितात्मक रूपमा सत्ययुगमा सत्यवती भनिन्थ्यो यो भूमि, त्रेतायुगमा तपोवन भयो, द्वापर युगमा मुक्ति सोपान हुन गयो, कलियुगमा नेपाल नाम रह्यो। अथर्व परिशिष्टमा नेपाल नाम लेखियो, कौटिल्यको अर्थशास्त्रमा पनि प्रयाग लेखमा लेखे गुप्त सम्राटले नेपाल देशको नाम गौरव भनी। बुद्धका शिष्य र व्यापारी आए धर्म ज्ञानले देशैभरि गयो। रामापिथेकसको जीव अवशेष मानव बस्तीको साक्षी बनायो। हिमाल काखभित्र शान्त भूमि यो स्वतन्त्र पवित्र गाथा सुनायो। सत्य तप मुक्ति र नेपाल यही त्रिकाल स्मृतिले अमर बनायो। यो भयो कवितात्मक रूपमा। अब म नेपाल शब्दको उत्पत्ति बुँदागत रूपमा कसरी भयो भन्ने सन्दर्भमा छलफल गर्न गइरहेको छु। बुँदागत रूपमा हेर्दा नेपालको प्राचीनता विभिन्न धर्मशास्त्र, पुराण र ऐतिहासिक ग्रन्थहरूमा नेपाललाई अत्यन्तै प्राचीन भूमिको रूपमा उल्लेख गरिएको छ। करिब 13 करोड वर्ष अगाडि बनेका पर्वत श्रृङ्खला उपत्यकाहरूमा पछि आएर प्राणीहरूको आकर्षण बढेको पाइन्छ। पश्चिम नेपालको बुटवल क्षेत्रमा पाइएको रामापिथेकस मानवको अवशेषले पनि करिब 1 करोड वर्ष अघि नै नेपालमा मानव बसोबास सुरु भएको प्रमाण दिन्छ। नेपाल नामको पहिलो उल्लेख अथर्व परिशिष्टमा पहिलो पटक नेपाल शब्दको उल्लेख गरेको पाइन्छ। यसको लेखन समय ईसापूर्व 5 देखि 600 वर्षको बीचमा भएको मानिन्छ। यसमा नेपाललाई कामरू, विदेह, उदुम्बर, अवन्ती र कैकेय देशहरूसँगै उल्लेख गरिएको छ। बौद्ध ग्रन्थमा नेपाल उल्लेख मूल सर्वास्ति विनय सङ्ग्रह नामक बौद्ध ग्रन्थमा पनि नेपालको नाम उल्लेख छ। यसमा भगवान बुद्धका चेलाहरू, व्यापारीहरूसँगै नेपाल प्रवेश गरेको घटनाहरू वर्णन गरिएको पाइन्छ। अन्य प्राचीन ग्रन्थहरूमा नेपाल महाभारतको वन पर्वमा नेपाललाई विशेष जिल्लाको रूपमा वर्णन गरिएको छ। जैन ग्रन्थ आवश्यक सूत्र र कौटिल्यको अर्थशास्त्र भनेको ईसापूर्व चौथो शताब्दीमा पनि नेपाल उल्लेख गरिएको छ। गुप्तकालीन सन्दर्भमा हेर्ने हो भने भारतीय गुप्त सम्राट समुद्रगुप्तले प्रयाग इलाहाबादमा प्रशस्ति अभिलेखमा नेपाललाई छिमेकी स्वतन्त्र राज्यको रूपमा उल्लेख गरेको पाइन्छ। त्यसपछि पनि अधिकांश ऐतिहासिक स्रोतहरूमा नेपाललाई स्वतन्त्र राज्यकै रूपमा प्रस्तुत गरेको पाइन्छ। नेपालको पुरानो शिलालेखमा उल्लेख भएअनुसार नेपालको टिस्टुङ शिलालेख विक्रम सम्वत 569 पहिलो पटक नेपाल शब्द लेखेको पाइन्छ। यसले नेपाल प्राचीन कालदेखि नै नेपाल नामबाट परिचित रहेको देखाउँछ। त्यसो हो भने अब म चार युगमा नेपालको नाम कसरी रहेको थियो भन्ने सन्दर्भमा छलफल गर्न गइरहेको छु।
पौराणिक ग्रन्थहरूमा नेपालको नाम युग अनुसार फरक फरक रूपमा यसरी उल्लेख गरिएको छ। सत्ययुगमा सत्यवती भनिन्थ्यो। यसको अर्थ हुन्छ यो सत्यको भूमि हो है भन्ने हुन्छ। त्यसैगरी त्रेतायुगमा तपोवन भनिन्थ्यो, तपस्या गर्ने भूमि हो यो भनिन्थ्यो। त्यसैगरी द्वापर युगमा मुक्ति सोपान भनियो, मुक्ति प्राप्तको मार्ग चाहिँ यही हो है भनेको त्यस समयमा। त्यसैगरी कलियुगमा नेपाल भनिन्थ्यो, जुन वर्तमान नाम यो मुक्तिको स्थान चाहिँ वर्तमान नाममा नेपाल रहेको छ। नेपाल नामका अन्य ग्रन्थीय सन्दर्भहरूमा हेर्ने हो भने अथर्व परिशिष्ट नेपालको नाम पहिलो लिखित रूपमा रहेको हो। कौटिल्यको अर्थशास्त्र नेपाललाई देशको रूपमा वर्णन गरिएको छ। त्यसैगरी अभिलेख समुद्रगुप्तले लेखाएका अभिलेखहरूमा नेपाललाई छिमेकी राज्यका रूपमा उल्लेख गरेको पाइन्छ। त्यसैगरी नेपाल महात्म्य, गण्डकी महात्म्य, स्कन्द पुराण, गरुड पुराण, वराह पुराण, महाभारत आदिमा पनि नेपाल शब्दको पुनः उल्लेख गरेको छ। हामीले समग्रमा भन्दाखेरि नेपाल प्राचीन कालदेखि नै स्वतन्त्र, सभ्य र सांस्कृतिक रूपले समृद्ध देश रहेको छ। यसको उल्लेख हिन्दू, बौद्ध र जैन धर्मका ग्रन्थहरूमा समान रूपमा पाइन्छ। नेपाल हिमालयको काखमा रहेको शान्त, पवित्र र ऐतिहासिक भूमि हो, जसको नाम र अस्तित्व हजारौं वर्ष अघिदेखि स्थिर रहेको छ। त्यसैले इतिहास केवल पढ्ने विषय मात्र होइन, यो त हाम्रो आत्मपरिचय हो। जब हामी आफ्नो इतिहास बुझ्छौँ तब हामी उज्यालो भविष्य निर्माण गर्न सक्छौँ। नेपालको इतिहासका बारेमा क्रमशः छलफल गर्दै जाने नै छु। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक र सेयर गर्न नबिर्सनुहोला। शिक्षक सेवा तथा लोक सेवा आयोग र इतिहास सम्बन्धी तयारीका लागि थप उपयोगी भिडियोहरूका लागि च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। तपाईँ कुन ऐतिहासिक भूगोल, युग वा भूगोल विषयमा अर्को भिडियो चाहनुहुन्छ कमेन्टमा लेख्न नबिर्सनुहोस्। म तपाईँहरू समक्ष निरन्तर आइ नै रहनेछु। हस् त, धन्यवाद।